वान साइजको छ, ठ्याक्क हाम्रो चपिट मजाले पुग्ने खालको छ।
दामी सुतेर देखाउनु भयो कि।
लुप छ, यस्तो छ। यहाँनिर किला ठोकेर जमिनमा चाहिँ यो एङ्गलमा गाड्नु पऱ्यो, यसरी होइन कि यो एङ्गलमा।
ओके, भिडियो रेकर्ड, मेरो रेकर्ड भइरहेछ कि के त चलिरहेछ।
अनि Alright guys, what's up guys, what's up? Alright, and welcome back to my YouTube channel. र नमस्ते नमस्कार सम्पूर्णमा। र अहिले हामी होइन, अहिले हामी नै हो जान लागेको भनेको एउटा अब राइडको लागि। हाम्रो मिलन सर हुनुहुन्छ है, मिलन श्रेष्ठ। उहाँको चाहिँ एउटा टेन्ट छ होइन, अनि त्यही टेन्ट हेर्नलाई जान लागेको है। अनि म नै एउटा टेन्ट लिउँ कि भन्ने हिसाबमा, अनि सस्तो हुँदो रहेछ होइन। अब उहाँको टेन्ट चाहिँ के कस्तो छ अनि त्यही हो। मामा सही सही हो ल। आपसी सहकार्य अरे पुरै वृक्षारोपण भएछ हौ यतातिर त। सही हो सही हो, दामी दामी। हाम्रो मिलन सर कहाँ हुनुहुन्छ त? अब फोन गरौँ एकचोटि। मिलन मिलन
छाने जान खोज्यो हो के?
कहाँ? होइन होइन, माथि हो।
अनि मिलनलाई किन? ओके, भिडियो रेकर्ड, मेरो रेकर्ड भइरहेछ कि के त चलिरहेछ।
अनि यहाँ
दौडेछ ग्याङ चाहिँ कहाँबाट आउँछ हो? ग्रुप ग्रुपै दौडे आउँछन् भिडियो हालेर। काभ्रे राइडर हो,
हो, यो यताउता घुम्न चाहिँ गइरहन्छ होइन। यहाँ एउटा क्यामेरा झुन्डाएपछि राइडर भइहाल्यो कि, त्यहाँ जाउँ न त है।
दुईजनालाई मात्र हो रहेछ।
ओके, नमस्कार मिस, आराम हुनुहुन्छ?
रेकर्डेड त होइन नि, गायक काभ्रेको राइडर।
रेकर्डेड नै हो, युट्युबर। जुत्ता नि, जुत्ता नि, जुत्ता खोल्ने हो? होइन होइन, ल माथि हो टेन्ट। ल ओके गाइज, हाम्रो मिलन सरको घर है। ओके अलराइट गाइज है, अहिले मिलन सरको यता टेन्ट हेर्दैछु। अनि मिलन सरले देखाउँदै हुनुहुन्छ कसरी फिट गर्ने भनेर है। अनि मैले एउटा टेन्ट लिनु लगाएको चाहिँ उहाँको नै साथीको होइन,
हजुर,
को अरे अहिले चाहिँ कहाँ?
अहिले मार्दी
मार्दी हिमालमा होइन रहेछ है। अनि उहाँको टेन्ट चाहिँ म लिँदैछु। अब हाम्रो मिलन सरले लिनु त अस्ति नै लिनु लागेको थिएँ मैले, अनि मिलन सरको चाहिँ अब एडभाइसले गर्दाखेरि चाहिँ अलिकति ढिला भयो र अहिले चाहिँ उहाँकै टेन्ट चलाउँदैछु र उहाँले चाहिँ कसरी मिलाउँछ भन्ने देखाउँदै हुनुहुन्छ है, हेरौँ।
यो भयो नि क्रस मिलायो नि।
यो भित्र बिचबाट छिरायो होइन, अब यो बिचबाट फेरि क्लिपबाट।
यो क्लिपबाट छिराएको नि दुइटा। अब अर्को पनि त्यही डायगोनल राख्नु पऱ्यो क्रसमा। यो चाहिँ डायगोनल राख्नु ठाउँमा
हावाले उडाउँदैन नि यो।
किला ठोक्नुपर्छ यहाँ। यसको लागि नै 6, 8, 10वटा किला ल्याएपछि यसलाई सेन्टरमा एउटा क्लिप, यो चाहिँ इनर लेयर भयो। अब वाटरप्रुफ आउटर लेयर। अब यसको दुईतिर ढोका छ होइन। अब यसको पनि ढोकालाई चाहिँ मिलाउनु पर्छ। एकातिर चाहिँ ओपन क्लोज गर्ने ढोका छ नि, एकतिर हुड बन्ने खालको ढोका छ यसको चाहिँ।
यो 3 म्यान टेन्ट है गाइज, मजाले। यसको कति छ प्राइस बजार? बजार तपाईँ लिँदा कतिको ल्यायो?
मैले चाहिँ 10मा लिएको, अब 8मा पनि छ, आएको छ भन्ने सुनेको थिएँ।
टेन्टमा।
8, 12, 15 हुँदै गएको। ठेङ्गा र सामान राखेर मजाले सुहाउँछ।
अनि यो रोल गर्दाखेरि कति सानो हुँदो रहेछ है।
रोल गरेर सानो ब्याकप्याक हुन्छ। अब यो चाहिँ यो किला ल्याउँदाखेरि चाहिँ किला ठुल्ने बेला यसरी आउँछ कि यसरी
किला चाहिँ कहाँनिर ठोक्ने?
यहाँ लुप छ यो चाहिँ, यस्तोमा चाहिँ किला हुन्छ। अहिलेको त्यो चारवटा खुट्टा छ नि सर, त्यो फर्स्टमा राखेको, यसलाई ठ्याक्कै यो स्क्वायर मिलाएर, स्क्वायर मिलाइसकेपछि यहाँनिर यो लुप छ यस्तो छ, यहाँनिर किला ठोकेर जमिनमा चाहिँ यो एङ्गलमा गाड्नु पऱ्यो, यसरी होइन कि यो एङ्गलमा यसरी हातले प्रेस गर्दा पनि जान्छ।
हजुर।
ए पेन त्यता परेर यो चाहिँ चारतिर पहिला, योलाई चारतिर पहिला राख्ने, चारतिर राखिसकेपछि यस्तो लुप जहाँ छ त्यो लुपलाई दिएर यो चाहिँ एक्सन त्यसरी गर्नु, जसको यो चाहिँ यतिमा आउँछ भन्नाले हाम्रो सुत्ने ठाउँ त यहाँबाट हुन्छ, तर यो चाहिँ यहाँसम्म आउने भएर हाम्रो स्टोरेज सामानहरू स्टोर गर्न मिल्ने ग्याप भन्छ।
तर सोरी होला नि फेरि यो त बाहिर त।
होइन, चेन लाग्छ यसमा, यो चेन लागेर यति बस्छ भन्नाले हाम्रो नर्मली यसो गर्दाखेरि तपाईँले त्यो ग्याप देख्नुभयो नि, त्यति ग्यापमा चाहिँ हामी स्टोरेज जुत्ता सुत्ताहरू बाहिर राखेर भित्र चेनभित्र जानु पऱ्यो नि, त्यो सिस्टमको छ यो चाहिँ।
ए
अनि त्यो अगाडिपट्टि त्यो काम सिस्टम छ।
यो चाहिँ ढोका।
यसलाई चाहिँ अब दिउँसोबाट क्याम्प जाँदाखेरि अथवा क्याम्प नलागेको बेलामा चाहिँ हुड बनाएर घाम परेको बेलामा चाहिँ हुड सिस्टमको छ।
सही हो, सही हो भाइ।
अनि यो दुईवटा यस्तो चाहिँ त्यसको लागि छ।
यहाँ त यहाँको ढोकाको लागि।
यो चाहिँ कस्तो छ भने यहाँ लुप छ, त्यसलाई राखेर यसो सिधा राखेर अब यसलाई बाँध्ने, यसरी हुड बन्छ यहाँ बस्नलाई।
यो तपाईँको यहाँनिर यो गाडी।
सिधा यतिकै बाँध्ने होइन, यतिकै यहाँ डोरी बाँध्ने, त्यो लगाएर त्यसको लागि त्यो किला छ फर्दर, त्यो किलामा अझै यसलाई उता सारौँ होइन, हेर्नु त यसलाई सिधा राख्ने, यसको लागि डोरीहरू आएको छ, यहाँ डोरी बाँध्नु, यसलाई
हो। अनि भित्र चाहिँ हामीले म्याटको छ र सुत्नु पऱ्यो होइन?
पिफम अथवा योगा म्याट चिसो नजाने, अहिले यहाँ डोरी बाँधेर यो एङ्गलमा यहीँनिर धेरै उता पनि नजाने गरेर गर्ने हो भने साँझ पखलाई यसरी गर्दाखेरि हाम्रो बस्ने ठाउँ होइन नर्मल भइहाल्यो। अनि बेलुका सुत्ने बेला चाहिँ त्यो डोरी निकालिदियो, यो निकालिदियो, अनि यसको पनि ग्याप बन्छ, यो पनि स्टोरेज आउँछ यतिको। अनि यहाँसम्म चेन नहुँदाखेरि यहाँ पनि हाम्रो लगभग एउटा ब्याकप्याकहरू अट्छ होइन।
यहाँ पनि सामान बस्ने भयो।
अनि यसको चाहिँ दुवैतिर खुल्ला ठाउँमा चाहिँ चेनवाला मस्किटो नेटवाला सहितको ढोका छ यसमा चाहिँ। यहाँ चाहिँ तिनजना मान्छे सुत्नलाई र तिनजना मान्छे र आफ्नो ब्याग राखेर सुत्नलाई चाहिँ लगभग पुग्छ। यो चाहिँ हामी टेन्टको साइज कत्रो छ भन्नको लागि हो। विक्रम सर अलिक उता सर्नु नि त छेउपट्टि, म यता छेउमा बस्छु, तपाईँ यता छेउमा बस्नुहोस् है। अझ भन्यो भने यहाँ ग्यापमा अर्को एकजना मान्छे पनि अट्छ। यसरी चाहिँ थ्री म्यान चारजना सानो सानो मान्छे चारजना अट्छ, तर हामी थ्री म्यान टेन्ट चाहिँ किन भने तिनजना मान्छे प्लस तिनजना मान्छेको ब्याकप्याक, त्यो हिसाबले थ्री म्यान टेन्ट भन्छ।
दुईजना चारजना अट्ला जस्तो हेर्दाखेरि
सुत्नलाई चाहिँ चारजना मजाले जाडो महिना त मजाले अट्छ, गर्मी महिनामा तिनजनालाई स्पेस राखेर र सुत्दाखेरि ठ्याक्क वान साइजको छ, ठ्याक्क हाम्रो चपिट मजाले पुग्ने खालको छ
दामी सुतेर देखाउनु भयो कि। सही हो गाई चाहिँ टेन्ट है हाम्रो मिलन सरको टेन्ट, अनि एकदमै दामी।
साइज छ।
अनि त्यसपछि त्यही हो, अब केही दिन अब त्यो राइड जाँदाखेरि बाहिर है, अब के गरेर बाहिर बस्ने एउटा चाहिँ अब सिचुएसन भयो भने यही टेन्ट म युज गर्छु। रिसेन्टली जान लागेको ठाउँ भनेको सैलुङ, अनि त्यसपछि अब के हुन्छ कहाँ हुन्छ हेरौँ। अब सैलुङ चाहिँ मैले अब त्यहाँ प्लान गरिसकेँ है, त्यसको लागि चाहिँ अब यो अब सकेसम्म त आज सन्डे निस्किने भन्ने प्लान गरिरहेको थिएँ, अब हिजो मेरो कामले गर्दाखेरि निस्किनु पाएन। सो अब मिलन सरको टेन्ट हेरौँ। अनि त्यसपछि यतातिरको यो अहिले चाहिँ यता माथि यो टौखाल साइड होइन, यो
हजुर, ताउखाल नगरपालिकाको ठ्याक्क मुनिपट्टि
काभ्रे पनौतीको नगरपालिकाको ट्याक्क मुनि टौखाल सामुदायिक स्कुल नजिकै हाम्रो मिलन सरको घर छ होइन।
सामुदायिक स्कुल नजिकै।
र यस
चाहेको ठाउँमा टेन्ट हायरमा पनि लान सकिन्छ।
दामी। अनि फेरि उहाँको चाहिँ टेलर है, टेलर पनि छ होइन। उहाँ एकदमै एक्टिभ मान्छे कि, फेरि हिमकुञ्ज स्काउटको चाहिँ फाउन्डर स्काउट टिचर है, अनि प्लस जिल्लामा पनि हुनुहुन्छ है स्काउटमा।
स्काउट टिचर जिल्लामा, अब जिल्ला चाहिँ हट्यो, जस सक्रिय स्काउट हो।
फेरि जो सब उहाँसँग स्काउटमा लाग्ने चाहिँ मेरो सोच थियो, अब अस्ति अस्ति स्कुलले गर्दा अलिक भ्याएको थिएन, अब चाहिँ अब स्काउटमा पनि लागौँ कि सोचिरहेको छु, पुरा एडभेन्चर है।
स्काउटको अर्को पाटो भनेको एडभेन्चरै त हो नि।
त्यही हो। ओके गाइज है, ठिक छ। अब यो ट्रेन पनि हेरियो, अब टक्क हेरौँ यताको ड्रोन सट हेरौँ है, टक्क यो ठाउँको देखाउँछु।
ओके अलराइट गाइज है, अब यो हाम्रो माथि यो टौखाल एरियामा होइन ड्रोन्स उडाउने कार्यक्रम पनि सक्यो। अब टेन्ट चाहिँ यता प्याक भइसकेको छ है। यता हाम्रो रोशन सर हुनुहुन्छ। हेलो। पुरा है, अब 360 त होइन, अब सुपर भ्यूमा देखिरहनु भएको छ। अनि पुरा टेन्ट अब यता व्यवस्था भइसक्यो। आम्मामा, गह्रौँ रहेछ। कति केजी छ?
यो 3 केजी 4 केजी हो भने बढी नै छ कि के?
4 केजीको रहेछ है। अब हाम्रो मिलन सर अघि पनि इन्ट्रोडक्सन भइसकेको छ। पुरा ड्रोन उडाउँदाखेरि चाहिँ पुरा यो एरियामा चाहिँ कागै काग, यो पछाडि है, यो के भन्छ कागको गुड रहेछ यो।
कागको गुड।
के रुखै रुख भएको ठाउँमा त्यहाँबाट चाहिँ ड्रोनलाई लखाड्यो कि कागले। त्यही हो। अब ठिक छ, एकछिनपछि अब बाइकमै भेटौँला, राइडमा भेटौँला है। त्यति दिनसम्मको लागि। मिलन सरको घर पुरै गुफा जस्तो यार। हाम्रो यसलाई यता पूर्ण सर नमस्कार। यो
सही पनि जाने रे।
मुखमा पनि चलेछ नि।
त क्यामेरा युट्युबर हो। अहिले त म त दिनकै एउटा भिडियो चाहिँ
ल लाग्छु सर, यो पनि आइरहेछ तपाईँ नि।
हो र?
नमस्ते।
ल बधाई छ, बधाई बधाई ल।
यसो गरौँ ल। हाम्रो पूर्ण सर है, के भन्नु छ सर?
अहिले त छैन, विक्रम सरको एभ्री भएर चाहिँ राम्रो हुँदै जाओस्, फलोस् फुलोस् होइन,
सब्सक्राइबर बढोस् होइन।
सबैको मात्रै नाम सुन्न पाइयोस्, यही त हो नि ठाउँको लागि गौरव, ठाउँको लागि।
धन्यवाद सर। ल सर निस्किन्छु अहिले है। रोशन सर टक thank you है हाम्रो मिलन सरलाई, यहाँ हुनुहुन्छ। Thank you so much Milan sir तपाईँको टेन्टको लागि। र त्यो मारुतिबाट आउने उस चाहिँ होइन, 2-4 वर्ष काम गरेको स्कुल है यो पनि एउटा अडिन्छ। ल बिस्तारै राख्छु म। ल भाइ हाम्रो चाहिँ क्याम्पिङ कहिले गर्ने हो? यो टेन्टले लेफ्टतिर ताने कि के हो? ल हाम्रो मिलन सर चाहिँ भोज जाँदै हुनुहुन्छ होइन, बिस्तारै जानुहोस् है भाइ। ओके अलराइट गाइस, अब यहाँबाट लाग्दैछु घरतिर र भिडियो हेर्दै गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्दै गर्नुहोस्। त्यतिन्जेलसम्मको लागि see you on next vlog है।